मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ। मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ। दुःख पायौँ भन्दैमा आत्तिनु पर्दैन, सुख पायौँ भन्दैमा धेरै मातिनु पर्दैन। कोही महलमा बस्न सक्छन्, कोही झुपडीमा बस्न सक्छन्। मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ।
जोरदार ताली ल्याउँ।
सधैँभरि बाँचुन्जेल मरी मरी, कहिले काखैमा कोखैमा पिठ्युमा छातीमा बोक्यौ सकि नसकी। हे आमा, तिम्रो मायाले मार्यो फेरि, तिमी नहुँदा आजखेरि। घट्टामा छुटेका मकैका दाना, भिरमा छरेर फलायो माना। आमा मेरी आमा, सालको पातमा ढिँडो र फर्सी, सन्तानको भोक मेट्न आफ्नो पेट बिर्सी। आमा मेरी आमा, पैताला तिम्रा खाली खाली, मेला पात गर्दै कानमा भारी। कहिले काखैमा कोखैमा पिठ्युमा छातीमा बोक्यो सकि नसकी। हे आमा, तिम्रो मायाले मार्यो फेरि, तिमी नहुँदा आजखेरि।
अब चाहिँ हामी युवराज चौलागाई दाईको एउटा गीत गाउँछौँ।
आँखै गाजल लाली ओठ चटकै, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले पायो मन कटकै। काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको। काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको।
सुनिल, आमा हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
अनि तिनटैको आमा हुनुहुन्छ?
हुनुहुन्छ।
बुवा पनि हुनुहुन्छ?
हुनुहुन्छ।
आज कस्तो लागिरहेको छ तपाईँलाई?
आज यति धेरै खुसी लाग्छ। पहिला सानैदेखि सपना थियो यो इन्द्रेणीमा आउने, हामी हेरिरहेको थियौँ इन्द्रेणी पनि, अनि सानैदेखि सपना थियो। जे होस् अहिले सपना पुरा भएको छ। तपाईँसँग पनि यो हाम्रो सेकेन्ड टाइम भयो भेट। पहिला अगाडि भेट्दाखेरि पनि तपाईँले धेरै सहयोग गर्नुभएको थियो हामीलाई, अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। आजको दिनमा पनि तपाईँहरूले धेरै सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। अनि हाम्रो युवराज दाईलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो हामीलाई। र हाम्रो एउटा निर्पेश दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कमला बस्नेतले छोरी गिरवाणी बस्नेतको जन्मदिन, उहाँको जन्मदिनको अवसरमा आज यी भाइहरूलाई 10,000, इन्द्राणीलाई 5,000 भनेर दिनुभएको छ। जोरदार ताली दिउँ, हेर्नुहोस् त।
तपाईँलाई कस्तो लाग्यो इन्द्रेणीमा?
एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो मलाई। टिभीमा हेर्दाखेरि एकदम रमाइलो लाग्थ्यो, कहिले जाउँला जाउँला जस्तो लाग्थ्यो। उहाँ मेरो गञ्जबहादुर कार्की बुवा हो, मेरो काका। अनि आज चाहिँ मेरो नातिनीको जन्मदिन थियो, पशुपति पुगेर पञ्चामृत चढाएर आयो।
गोविन्द सर, कस्तो लागिराखेको छ?
एकदमै खुसी लागिरहेछ, साह्रै रमाइलो। मानवीय दृष्टिकोणबाट पनि रमाइलो, कला संस्कृतिको संरक्षणका हेतुले पनि अत्यन्तै महत्त्वपूर्ण लागिरहेको छ।